हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौँ इथर्सको बारेमा। आजको क्लासमा हामी एकदम राम्रोसँग डिस्कसन गर्छौँ र यसमा हामी आज यसको बारेमा बुझ्न पनि कोसिस गर्छौँ। ओके, सो तपाईहरुले लास्टको भिडियोजहरुमा केही बुझ्नु भएको छैन, केही लास्टको भिडियोजहरुमा डाउट्सहरु लागिरहेको छ भने definitely please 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 comment गर्न चाहिँ नबिर्सिनु होला है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु। टपिकमा हामीसँग छ आज इथर। सो इथरको आज हामी बेसिक कुरादेखि लिएर हामी यसको प्रिपरेसन, केमिकल प्रपर्टिजहरू के के छ, एरोमेटिक इथर्सहरू भनेको के हो, त्यो कुराको बारेमा सबै वान बाई वान हामी यसमा के गर्छौँ भने डिस्कसन गर्दै जान्छौँ। तपाईँलाई डाउट लागिरहेको छ भने, कतै डाउट लाग्छ भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। ओके, ल अब एउटा रिक्वेस्ट गर्छु, तपाईँहरूको अगाडि पेन र कपी छैन भने पेन र कपी राख्नुहोस्, तपाईँहरूलाई हेल्प हुन्छ। यदि तपाईँहरूलाई आउँछ भने तपाईँहरूले अर्को भिडियो हेर्नुहोस्, अर्को टपिक पढ्न थाल्नुहोस्। ओके, र कुनै इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने इक्जाम राम्रोसँग तयारी गर्नुहोस्, ठिक छ। ल म स्टार्ट गर्छु सिधै। अब हेर्ने, इथर भन्ने बित्तिकै हामीले अल्कोहल पछिको पार्टबाट हामीले स्टार्ट गर्छौँ। यसमा अल्कोहल र इथरलाई नर्मल्ली फङ्सनल आइसोमर पनि भन्न मिल्छ। किन भन्ने कुरालाई मैले भन्छु। इथर भन्ने कुरा हामीले नर्मली बेसिकली बुझ्दाखेरि इथर भन्ने चाहिँ के भनेको, इथरमा यदि केमिकल्ली हामीले हेर्छौँ भने आरओआर, यो त अलिकति अझै एक्सपान्ड हो। इथरमा नर्मली हामीले हेऱ्यो भने यदि अक्सिजनको फङ्सनल ग्रुप यसरी बसिरहेको छ भने र दुईवटा साइडमा, मतलब ब्रिजिङ फङ्सनल ग्रुप भनेर भन्छौँ यसलाई हामीले, दुईवटा पार्टलाई यसले के गर्छ, ब्रिज गरिदिन्छ, जोडिदिन्छ यसले। भनेपछि यसलाई हामीले ब्रिजिङ फङ्सनल ग्रुप पनि भन्न सक्यो, होइन? हामीले इथरलाई कसरी हेर्छौँ भन्ने कुरा भन्यो भने हामीसँग छ अक्सिजन र अक्सिजन हामीले यसरी राख्छौँ। यदि हामीसँग आर ग्रुप छ भने आर भनेको इथाइल ग्रुप, मिथाइल ग्रुप हुनसक्छ। यसमा हामीले CH3 OCH3, यो एउटा टाइपको हाम्रो के भयो, यसमा इथर भयो। र यसको लागि नर्मली हामीले के राखिन्छ भने अक्सी युज गर्ने चलिन्छ। अक्सी बुझिराख्नु भएको छ नि। अब अक्सी भनेको चाहिँ यसमा कसरी युज गर्ने त भनेर भन्यो भने यो एउटा पार्टलाई हामीले इथर सपोज गरौँ, यति पोर्सनलाई, र यसमा कुन टाइपको कतिवटा कार्बन भएको ग्रुप छ, यसमा मिथाइल ग्रुप छ नि त यसमा। सो यसको लागि हामीले के गर्छौँ, मिथोअक्सी राखिदिन्छौँ यसमा। मिथोक्सी मिथेन हो नि त खासमा, हो मिथोक्सी मिथेन राख्यो हामीले, बुझिराख्नु भएको छ नि। बेसिक कुरा हामीले यसरी गर्छौँ र त्यसपछि हामीले यसमा यसको नोमेनक्लेचरबाट सुरु गर्छौँ, कसरी हामीले यसलाई नोमेनक्लेचर गर्ने। र पहिलो कुरा बुझौँ कि सिमेट्रिकल इथर र अनसिमेट्रिकल भन्ने चाहिँ के। यदि अक्सिजनको साइड साइडमा आर ग्रुप र आर ग्रुप एउटै जोडेको छ, अल्काइल ग्रुप एउटै छ भने that is called symmetrical ether. यस्तोलाई भनिन्छ हामीले सिमेट्रिकल इथर भनिन्छ। यदि आर ग्रुप एउटा साइड र अर्को साइडमा के छ, फरक छ भने त्यो कन्डिसनमा यसलाई भनिन्छ हामीले अनसिमेट्रिकल, अनसिमेट्रिकल के भनिन्छ, अनसिमेट्रिकल इथर भनिन्छ यस्तोलाई। बुझिराख्नु भएको छ, ठिक छ। सिमेट्रिकल अनसिमेट्रिकलको कन्सेप्ट हामीले बुझ्यौँ यसमा, ठिक छ नि। अब अझै हेर्ने, हामीले बेसिक कुरा बुझिरहेको छौँ, मैले भनिरहेको छु, मैले बेसिकबाट लग्छु। यसमा CH3 छ, यो पनि हाम्रो के भयो, सिमेट्रिकल भयो। यदि मैले राखेँ CH3 CH2 OCH3, यो भनेको अनसिमेट्रिकल भयो चाहिँ। कसरी थाहा भयो हामीलाई, कसरी थाहा भयो भने यो साइडको अल्काइल ग्रुप र यो साइडको अल्काइल ग्रुप के छ यसमा कम्प्लिटली फरक छ यसमा, मतलब एउटा कार्बनले एउटा साइडमा बढिरहेको छ। सो त्यस कारणले हामीले यसलाई के भन्यौँ, that is a unsymmetrical ether. ठिक छ, यहाँसम्म क्लियर भइन्छ, यहाँसम्म बुझिन्छ नि। ल अब यहाँसम्म बुझिन्छ भने हामी फर्दर अगाडि जान्छौँ। अगाडि हामी यसकै बारेमा डिस्कस गर्दै जान्छौँ। अझै पहिलो कुरा चाहिँ हामी यसमा नोमेनक्लेचरबाटै जाऊँ अनि त्यसपछि हामी फर्दर आइसोमेरिजममा जान्छौँ। ल अब यसमा हेरौँ त, जस्तै यसमा नोमेनक्लेचरमा हामीले के गर्छौँ भने नोमेनक्लेचरको लागि मैले भर्खरै के भने यसको लागि अक्सी युज गर्नुपर्छ हामीले। भनेको यदि सिम्पल इथर लिएँ मैले यसरी राखेँ भने यसको लागि मैले नाम के लेख्छु, अब नाम लेख्छु मैले यसमा मिथोक्सी मिथेन, मिथोक्सी मिथेन राख्छु मैले। अब यदि हामीले राख्यौँ CH3 CH2 OCH2 CH3 यसरी लेख्यौँ हामीले, भनेको यसको नाम के भयो, इथोक्सी इथेन भयो यसको नाम, इथोक्सी इथेन भयो यसको नाम चाहिँ। क्लियर भइरहेछ नि। अब त्यसपछि यदि हामीले CH3 CH2 CH2 OCH2 CH3 राखिदियौँ यसमा, अझ CH3 राखिदिएँ मैले। ल अहिले मैले सिमेट्रिकल मात्रै बनाइरहेको छु। सो यो भयो एउटा साइडलाई हामीले इथर सपोज इथरको फङ्सनल ग्रुपसँग एट्याच भएको सपोज गरिदियौँ। यसको लागि हामीले के राख्छौँ भनेको प्रोपोक्सी प्रोपेन।
मतलब जहिले पनि यसले के को काम गरिरहेछ भने प्रिफिक्सको काम गरिरहेछ। यति कुरा चाहिँ दिमागमा राख्ने है त। अब अर्कोमा जाउँ। जस्तै अब यसमा हामीले के गर्यो भने ब्रान्च राख्थ्यौँ यसमा CH3, यसलाई मैले ब्रान्च एकछिनपछि गराउँछु। यसमा हामीले हेरौँ CH3 CH2 OCH3, यसको नाम के हुन्छ होला? यसको नाम हुन्छ हाम्रो यो के हो हाम्रो मिथोक्सी इथेन। सो यसको नाम हुन्छ हाम्रो मिथोक्सी इथेन। त्यस्तै हामीसँग छ CH3 CH2 OCH2 CH3, यसको नाम के हुन्छ? यसको नाम इथोक्सी प्रोपेन हुन्छ। सिम्पल कुरा, इथोक्सी प्रोपेन हुन्छ यसमा। यसरी हामीले हेऱ्यौँ, क्लियर भइन्छ नि यसमा? केही डाउट्स त छैन नि? ल, केही डाउट्स नोमेनक्लेचरमा तपाईँलाई डाउट्स नहोला सायद। नोमेनक्लेचरमा अब यसको नोमेनक्लेचर यसरी नै गरिन्छ, योभन्दा एडभान्स हामी खासै गर्दैनौँ यसमा चाहिँ। अब जस्तै एक दुईवटा अझै हेर्न पऱ्यो भने हामीले कसरी हेर्छौँ भने हामी हेर्दैौँ 1 2 3 4 get on the dance floor. ल, यसमा त इथर त राख्नु पऱ्यो नि त हामीले। यहाँ कार्बन मैले यसमा इथर राखेँ, यहाँ CH3 मैले राखिदिएँ। मैले के गरिदिएँ यसमा CH3 राखिदिइरहेको छु, यहाँ मैले के गरिरहेको छु CH3 राखिरहेको छु, यहाँ मैले के भयो CH2, यहाँ छ हामीसँग हाइड्रोजन। अब कसरी नाम लेख्ने त यसको हामीले? यो हाम्रो के भयो, this is a prefix. So prefix छ मिथोक्सी छ यसमा। सो यहाँदेखि काउन्ट गर्छौँ हामीले 1 2 3। सो 2 मिथाइल र मिथोक्सीमा कुन पहिला आउँछ? मिथोक्सी पहिला आउँछ। So 1 methoxy, 1 methoxy, 2 methyl, 2 methyl, कतिवटा कार्बन छ लङ्गेस्ट चेनमा? तिनवटा। सो यसको लागि राखिन्छ हामीले प्रोपेन राखिन्छ यसमा। Is it clear? ठिक छ। अब त्यसपछि अझै मैले यसमा अलिकति अझै एक्सपान्ड गरिदिएँ। मैले यहाँ CH3 राखेँ, मैले यहाँ CH3 राखेँ, यहाँ मैले CH2 राखेँ, OCH2 CH3 यसमा युज गरेँ मैले। अब यसमा के हुन्छ नाम? सो यति पोर्सनलाई मैले के गरिदिएँ भने इथोक्सी राखिदिएँ। सो यो पनि हाम्रो प्रिफिक्समै जान्छ। सो 1 2 3 यसमा हामीले हेर्छौँ 1 इथोक्सी, 1 इथोक्सी, अनि 1 इथोक्सी भइसकेपछि 2 2 डाइमिथाइल, डाइमिथाइल के हुन्छ यसमा? प्रोपेन हुन्छ यसमा। ठिक छ, क्लियर भएको छ यसमा। यसरी नै हामीले गर्दै जान्छौँ। तपाईँहरूले नोमेनक्लेचरको भिडियो हेर्नु भएको छैन भने प्लिज एकचोटि गएर हेर्नुहोस्, तपाईँहरूलाई त्यहाँ अलिकति सजिलो होला। त्यस्तै अर्को पार्टलाई डिस्कस गरौँ यसमा। अर्को छ हामीसँग आइसोमेरिजम। आइसोमेरिजम सबसे हामीले के देखिरहेको हुन्छ भने एउटा क्वेसनबाट स्टार्ट गरिदिन्छु मैले। Alcohol and ether are, एक्जाममा धेरै सोधिरहेको question, are functional isomer, positional isomer, chain isomer, डीमा दिएको छ अल। अब अल त डेफिनेटली हुँदैन यसमा। एक्चुअली सोच्ने कुन चाहिँ एन्सर होला यसको चाहिँ। यसको लागि एन्सर हामीले के गर्छौँ भने फङ्सनल आइसोमर नै टिक लाउँछौँ। कसरी थाहा भयो हामीलाई फङ्सनल आइसोमर छ भनेर? जस्तै यदि हामीसँग CH3OCH3 छ, मैले यसको ग्रुपलाई हेरेँ, यसमा मैले यसको कार्बनलाई काउन्ट गरेँ, C2 छ हामीसँग, हाइड्रोजन कतिवटा छ? 6वटा हाइड्रोजन छ, एउटा अक्सिजन छ हामीसँग, राइट। अब मैले के गर्छु यसमा CH3, यसैको बेसिसमा मैले अल्कोहल बनाउन कोसिस गर्छु। दुईवटा कार्बन राखिदिउँ न पहिला, 1 2, त्यसपछि हामीसँग छ OH, अल्कोहललाई राखिदिउँ पहिला, एन्ड यसमा मैले राखेँ CH2, यहाँ राखेँ CH3। So यो पनि के हुन्छ C2H6O नै हुन्छ। सो यसबाट हामीलाई के थाहा भयो भने alcohol and ether are, these are the functional isomer हो भनेर हामीलाई थाहा भयो यसमा चाहिँ, क्लियर। अब त्यस्तै मेटामेरिजम सो गर्छ यसले चाहिँ। अब मेटामेरिजम भने चाहिँ कस्तोलाई भनिन्छ भनेर भन्यो भने चाहिँ यदि मैले एउटा इथरलाई लिएँ, जस्तै यहाँ छ अक्सिजन, यहाँ छ CH3, यहाँ छ CH2, यहाँ छ CH2, यहाँ छ CH3। अब यो अक्सिजन भयो नि त, यसको नाम के हुन्छ हाम्रो? 1 methoxy 1 methoxy 1 2 3 propane हो कि होइन? 1 मिथोक्सी प्रोपेन हो यो चाहिँ। त्यस्तै अब मेटामेरिजमले के भन्छ भने यो ब्रिजिङ फङ्सनल ग्रुप जुन छ नि, यसलाई हामीले कुन पोजिसनमाबाट सिफ्ट गऱ्यौँ? 1 2 3 पोजिसनबाट हामीले हटायौँ यसमा, भनेपछि 1 2 3। अब यसलाई के गरौँ, बिचको पोजिसनमा लगेर राख्थेँ मैले CH3 CH2 oxygen CH2 CH3 भनेको इथोक्सी के भयो यसमा? इथोक्सी इथेन भयो नि त यसमा, अथवा 1 इथोक्सी इथेन भयो यसमा।
फङ्सनल ग्रुपको रेस्पेक्टमा हामीले यसको के गरिदियो, पोजिसनलाई फरक पारिदियो यसमा। अब फेरि कता जाने, अब फेरि हामी कता जान्छौँ, यो भयो हाम्रो कस्तो isomerism, that is called metamerism, यसलाई भनिन्छ मेटामेरिजम। हेर्नुहोस् है, अब त्यस्तै हामीले के गर्छौँ भने यसमा पोजिसन आइसोमर पनि हुन्छ, पोजिसन आइसोमर पनि हुन्छ यसमा। अब कसरी पोजिसन आइसोमर देखाउने भन्ने कुरा गयो भने हामीसँग छ CH3 CH2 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 OCH3 छ हामीसँग, ठिक छ। यो हामीसँग एउटा इथर छ, यो इथरलाई हामीले पोजिसन आइसोमर बनाउनु पर्यो। कार्बन कति छ यसमा, टोटल कार्बन C5, H कतिवटा छ, 3 3 6 7 8 9 10 11 12 अक्सिजन छ नि त हाम्रो यसमा। अब यसकै बेसिसमा हामीले के गर्नु पर्यो भने पोजिसन आइसोमर बनाउनु पर्यो। मतलब कसरी भने यो इथरलाई मैले एज it is राखिदिएँ यसमा, यहाँ CH2 oxygen CH3 भयो यसमा। अब यो कार्बनसँग मैले के गरिदिएँ, CH3 राखेँ, CH3 राखेँ, H राखेँ यसमा। सो 1 2 3 4 5। अब यसमा हेरौँ त एकचोटि, कार्बन हाइड्रोजन सेम हुन्छ हुँदैन? कार्बन कतिवटा छ यसमा, 1 2 3 4 1 2 3 4 5 C5, H कति छ, 3 6 9 10 11 12 अक्सिजन भयो। भनेको यसरी हाम्रो के भयो भने पोजिसन आइसोमर पनि त हुने रहेछ नि त यसमा। यसरी हामीले आइडेन्टिफाई गर्यौँ कि इथरमा पोजिसन आइसोमर पनि हुँदो रहेछ, फङ्सनल आइसोमर पनि हुँदो रहेछ, हाम्रो इथरमा हाम्रो मेटामेरिजम पनि हुँदो रहेछ। सो यो कन्सेप्टलाई हामीले यसमा बुझ्यौँ है त। सो अब हामी फर्दर अगाडि जान्छौँ, यसको जनरल मेथड अफ प्रिपरेसनमा जान्छौँ। अब प्रिपरेसनको सबसे इम्पोर्टेन्ट पोर्सन हामीसँग छ विलियमसन्स इथर सिन्थेसिस। यो हामीले धेरै पढिसकेका कुरा हो, नेम रियाक्सनमा पनि यो इम्पोर्टेन्ट पोर्सन नै छ। यसमा धेरै गाह्रो छैन, जस्ट सिम्पल छ यसमा। त्यही कुरालाई हामी एकचोटि फर्दर डिस्कसन गर्छौँ र लेखौँ एकचोटि Williamson's ether synthesis. What is the meaning of Williamson ether synthesis? अब एउटा टर्म आउँछ यसमा के भने विलियमसन इथर सिन्थेसिस भन्ने आउँछ र एउटा विलियमसन कन्टिन्युस इथर सिन्थेसिस भनेको यसमा इथर सिन्थेसिस भइरहेको हुन्छ कन्टिन्युसली, त्यसैले इथरको सिन्थेसिस यसमा भनिन्छ। अब यसमा हेरौँ त हामीले, Williamson ether synthesis is the one of the best method of preparation of ether, best method of preparation of ether भन्न सकिन्छ हामीले यसलाई बेस्ट। यसबाट हामीले symmetrical as well as unsymmetrical ether बनाउन सकिन्छ, as well as unsymmetrical ether हामीले प्रिपेयर गर्न सकिन्छ यसमा। यो कुरा बुझ्यौ। र यसले के गर्छ भने SN2लाई फलो गरिरहेको हुन्छ। That means यसमा के हुन्छ, ब्याक साइडबाट एट्याक गर्न खोज्छ यसमा चाहिँ, किनकि न्युक्लियोफाइल एट्याक गरिरहेको छ नि त यसमा, किनकि अल्कोक्साइड पनि युज गर्छ हामीले, बेस पनि युज गरिरहेको हुन्छ यसमा। सो that's why यसले के गर्छ भने SN2लाई फलो गरिरहेको हुन्छ। अब एकचोटि रियाक्सन वाइज हेर्थ्यौँ नि त। जस्तै हामीले नर्मली के गर्छ भने कुनै पनि एउटा अल्कोहल छ हामीसँग, अल्कोहललाई एक्टिभ मेटल सोडियममा राख्दाखेरि के बन्छ यसमा? यसमा बन्छ RONA, यो पोजिटिभ पार्ट, यो नेगेटिभ पार्ट हैन, पोजिटिभ एन्ड नेगेटिभ। यसमा चाहिँ यसरी हामीले हेरिरहेछौँ पोजिटिभ र नेगेटिभ। अब यसैलाई मैले के गरिदिएँ भने RONA लाई मैले एउटा अल्काइल हेलाइडमा राखिदिएँ, RX ग्रुपमा राखिदिएँ। अब यो त हामीसँग नेगेटिभ, यो पोजिटिभ पार्ट, यो नेगेटिभ पार्ट, यति पार्ट त हाम्रो बेस हो नि त। यसले गएर नेगेटिभले गएर के गर्छ, यसलाई गएर अट्याक गरिदिन्छ र यो बोन्ड के हुन्छ, ब्रेक हुन्छ। भनेको यसमा के बन्यो, ROR plus NaX को फर्मेसन भयो। यसरी हामीले विलियमसन इथर सिन्थेसिसबाट डिफ्रेन्ट ग्रुप्सहरू, कम्पाउन्ड्सहरूलाई प्रिपेयर गर्न सक्छौँ, मतलब इथरलाई प्रिपेयर गर्न सक्छौँ। यसैमा यदि हामीले CH3OH plus sodium राखेर हामीले CH3ONA use गर्न सकिन्छ नि त यसमा। सिम्पल कुरा छ। यदि हामीलाई सिमेट्रिकल बनाउनु छ, ONA छ यसमा प्लस यो माइनस भयो, यहाँ छ हामीसँग के CH3X राख्यौँ, मतलब मैले Br राखिदिएँ यसमा, ठिक छ। अब यो नेगेटिभले गएर यसलाई अट्याक गर्छ, यो पार्ट के हुन्छ हाम्रो ब्रेक हुन्छ, भनेको ब्याक साइड अट्याक भइरहेछ नि त यसमा। सो CH3O यसमा के भइरहेछ, CH3 भइरहेछ। सो यो CH3 को फर्मेसन भयो, that is called methoxymethane भन्छ हामीले यसलाई चाहिँ। अब मिथोक्सीमिथेनमा हामीले हेऱ्यो भने चाहिँ यो के हुन्छ हाम्रो, it is a symmetrical ether. यसबाट हामीले सिमेट्रिकल बनाउन सक्यौँ, यसबाट सिमेट्रिकल बनायो। तर यदि हामीले बाई the way CH3ONA लाई मैले के गरिदिएँ भने CH3 CH2 Br मा राखिदिएँ। अब यसले त अट्याक गर्ने यही पोर्सन हो, यति पार्ट ब्रेक हुन्छ हाम्रो। यहाँ बन्छ के CH3 O CH2 CH3, यो भनेको अनसिमेट्रिकल इथर भयो, अनसिमेट्रिकल इथर भयो यसमा। क्लियर? अनसिमेट्रिकल इथर भइरहेछ यसमा चाहिँ। अब यसरी हामीले सिमेट्रिकल र अनसिमेट्रिकल इथरको प्रिपरेसन गर्न हामीले क्लियरली यसमा सकिरहेको छौँ। अब अर्को कुरा हामी जाऊँ यसमा। अब अर्को कुरा हामीसँग के छ भनेर भन्यो भने चाहिँ हामीसँग यदि हामीसँग टर्सरी ग्रुप छ भने चाहिँ गर्ने के, त्यो अलिकति फसाद हुन्छ, अलिकति टेन्सन हुन्छ हामीलाई, त्यो कुरालाई हामीले सोच्नुपर्छ यसमा है त। सो जरा से दिल में दे जगह तू। अब हेऱ्यौँ, जस्तै फर इक्जाम्पलको लागि मैले के गर्दै भने CH3 CH2 ONA बेसलाई मैले यो लेखेँ। मैले अल्काइल हेलाइड कस्तो युज गरिदिएँ भने यसमा टर्सरी अल्काइल हेलाइड युज गरिदिएँ। अब पर्यो टेन्सन यसलाई, अब टेन्सन पर्यो यसमा। अब टेन्सन कहाँ हुन्छ भने कि यो त बेस हो, यो नेगेटिभ छ, यो पोजिटिभ छ, हामीलाई थाहा नै छ क्लियरली। अब यसले गएर यता एट्याक गर्न खोज्छ, तर टर्सरी ग्रुपमा एउटा कुरा आउँछ कि यसले जहिले पनि स्टेरिक हिन्ड्रेन्समा जान्छ, स्टेरिक हिन्ड्रेन्सलाई फलो गर्छ यसले। अब टेन्सन के भयो यसमा, स्टेरिक हिन्ड्रेन्स फलो गर्ने बित्तिकै, किनकि SN2 गइरहेछ, SN2 गयो भने यसले स्टेरिक हिन्ड्रेन्स नै फलो गर्ने हो। सो यहाँ त के भयो, म्याक्सिमम स्टेरिक हिन्ड्रेन्स छ भनेपछि यो साइडबाट त अट्याक गर्नै पाएन नि त यसमा। अब हुन्छ के भनेर भन्यो भने चाहिँ यो दुईटा यसमा चाहिँ E2 मेकानिजममा जान्छ, यो चाहिँ एलिमिनेसन बाई मोलिकुलर रियाक्सनमा जान्छ। र यसमा प्रोडक्ट फर्मेसन के के हुन्छ हाम्रो, एउटा त अल्किन आइहाल्यो हाम्रो, यहाँ त अल्किन फर्मेसन भइहाल्यो हाम्रो। सो हामीले के देख्यौँ भने यदि हामीले टर्सरी अल्काइल हेलाइडलाई if हामीले यसमा युज गर्यौँ, विलियमसन इथर सिन्थेसिसमा युज गर्यो भने our product is alkene plus CH3 CH2 OH plus 1 is NaBr। यो पनि त आउँछ नि त हाम्रो, Br छैन हामीसँग, हामीले Cl use गरिरहेको छौँ, that's why हामीले यसमा Cl नै राख्छौँ। यसरी सायद हामीले बुझिरहेको छौँ सबै कुराहरू। अब सायद यो बुझिन्छ। अब कसैको दिमागमा क्वेसन होला, सर अब अल्कोक्साइडलाई यसलाई हामीले इथोक्साइड भन्छौँ, यसलाई हामीले टर्सरी अल्काइल भन्यौँ। अब यदि हामीले यसलाई चाहिँ टर्सरी युज गरिदियो भने चाहिँ के हुन्छ, यसलाई हामीले टर्सरी ब्युटोक्साइड हामीले युज गरिदियो यसमा भनेपछि यसमा के हुन्छ होला भनेर भनिदियो भने चाहिँ हो, यसमा चाहिँ हाम्रो अब के हुन्छ भने यो SN2 मै जान्छ, किनकि यसमा स्टेरिक हिन्ड्रेन्स लाग्दैन, यसमा स्टेरिक हिन्ड्रेन्स पनि होइन अब चाहिँ, किन यो नेगेटिभले गएर यसलाई एट्याक गरिदिन्छ, यो कार्बनलाई गएर एट्याक गरिदिन्छ र यो पार्ट के हुन्छ, ब्रेक हुन्छ हाम्रो। अनि बन्छ के यसमा CH3 CH3, यहाँ अक्सिजन छ, यहाँ CH2 CH3 छ यसमा, ठिक छ। यसरी हाम्रो के बन्यो भने यसमा इथरको फर्मेसन भयो। नाम के हुन्छ यसको, अब नाम हेर्ने, यहाँबाट काउन्ट गर्ने, ब्रान्चिङतिर जाऊँ न पहिला, ब्रान्चिङ यसरी गए पनि भयो, 1 2 3 गए पनि भयो। यसमा 2 ethoxy 2 ethoxy 2 methyl propane, यसरी हामीले हेर्न सक्छौँ। क्लियर? ल अब अगाडि बढौँ है त। अर्को प्रिपरेसन छ हामीसँग इम्पोर्टेन्ट चाहिँ, जसमा हामीले विथ सिल्भर अक्साइड Ag2O लाई हामीले यसमा युज गर्छौँ। अब यदि RX लाई हामीले केमा राख्यो भने, यसलाई यदि Ag2O मा राख्यो भने यसमा सिम्पली के बनेको देखिरहेको हुन्छौँ हामीले भने यसमा ROR नै र प्लस 2AgX पनि यसमा के हुन्छ, बनिरहेको हुन्छ। हामीले यसमा कति के गर्छौँ, यसमा हामीले 2 राखिदिन्छौँ र हाम्रो रियाक्सन फाइनली के हुन्छ, ब्यालेन्स हुन्छ यसमा। यदि CH3Br मैले राखेँ Ag2O को प्रेजेन्समा भने यहाँ पनि बन्छ CH3 plus 2AgBr यसमा। त्यसपछि यहाँ 2 आउँछ हाम्रो, यहाँ फेरि मैले के गरिदिएँ CH3 CH2Br राखिदिएँ मैले Ag2O को प्रेजेन्समा भने यहाँ के के बन्छ त भनेर भन्यो भने हाम्रो यहाँ फर्मेसन हुन्छ CH3 CH2 O CH2 CH3 plus again AgBr नै फर्मेसन हुन्छ हाम्रो। क्लियर नि? भनेको सिल्भर अक्साइडलाई राख्यो भने पनि हाम्रो के फर्मेसन हुने भयो यसमा चाहिँ यहाँ इथर नै फर्मेसन हुन्छ हाम्रो। ठिक छ। ल अब हामी केमा जाऊँ भने अब सिधै यसकोमा जाऊँ, हामी केमिकल प्रपर्टिजमा जाऊँ। केमिकल प्रपर्टिजको नम्बर फर्स्टमा, केमिकल प्रपर्टिजको नम्बर फर्स्टमा यदि हामीले हेऱ्यो भने चाहिँ यसले के गर्छ भने reaction with cold and conc H2 HCl and H2SO4 सँग रियाक्सन गर्छ। हेरौँ त के बन्दो रहेछ यसमा, कसरी हुँदो रहेछ भन्ने कुरालाई हेऱ्यो भने अब हामीसँग कुनै पनि एउटा इथर छ, हामीले जहिले पनि रिफरेन्सको लागि डाइथाइल इथर नै युज गर्छौँ यसमा। सो हामीसँग कुनै पनि डाउट छैन यसमा। हामीले के गर्छौँ भने यसमा HCl राखिदिन्छौँ। अब यो कस्तो टाइपको रियाक्सन हो भनेर भन्यो भने चाहिँ यसमा के हुन्छ भने reaction is due to the lone pair of अक्सिजनको लोन पेयरको कारणले गर्दाखेरि यो रियाक्सन भइरहेको छ यसमा। र अक्सिजनको लोन पेयरले गएर के गर्छ भने यसले गएर यो हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गरिदिन्छ यसमा, मतलब एब्स्ट्र्याक्ट गरिदिन्छ, तानिदिन्छ आफ्नो साइडतिर। अब तान्यो भने के भन्छ यसमा, त्यो पार्टलाई हेरौँ न त। CH3 CH2 oxygen छ, यहाँ गएर के हुन्छ हाइड्रोजन यसरी जोडिन्छ र त्यसपछि CH2 CH3 छ, क्लोरिन त एज it is बसिरहेको छ यसमा, माइनस यो प्लस भयो। भनेको यस्तो खालको स्पेसिस हामीले देखिरहेको छौँ कि भनेको यसको नाम के होला त? यसको नाम होला डाइथाइल अक्जोनियम क्लोराइड। यसलाई भनिन्छ डाइथाइल अक्जोनियम क्लोराइड भनिन्छ। मतलब यसले के बनाउँदो रहेछ, यदि HCl सँग ट्रिट गर्यो भने यसले बनाउँछ सिधै हाम्रो डाइथाइल अक्जोनियम क्लोराइड बनाउँछ। सो अब फेरि हामीले के गरौँ भने यसलाई चाहिँ CH2 oxygen CH2 CH3 plus हामीले के गरौँ यसमा H2SO4 लाई युज गरौँ। सो यसमा हुन्छ के भने अब फेरि एक्ज्याक्टली सेम हुन्छ, यसले गएर एट्याक गर्छ, यसमा हाम्रो बन्छ के CH3 CH2O CH2, यहाँ हाम्रो के आउँछ HSO4 minus आउँछ, यो हुन्छ प्लस, यहाँ हुन्छ जान्छ हाम्रो अक्सिजन। यसलाई भनिन्छ हामीले के डाइथाइल अक्जोनियम हाइड्रोजन, यहाँ हाइड्रोजन आउँछ है, हाइड्रोजन सल्फेट भनिन्छ हामीले यसलाई, डाइथाइल अक्जोनियम हाइड्रोजन सल्फेट भनिन्छ यसमा। क्लियर। अब अर्कोमा हेरौँ हामी यसमा, जस्तै रियाक्सन 2 छ, रियाक्सन विथ हामीसँग छ HI। अब HI सँग रियाक्सन गर्दाखेरि हामीसँग CH2, यसमा अक्सिजन छ, C2H5 छ हामीसँग। यदि यसलाई HI मा राख्यौँ हामीले, अर्डिनरी टेम्परेचरमा हामीले यसलाई युज गर्यो भने के बन्छ होला यसमा, यो पार्ट ब्रेक हुन्छ, भनेको कार्बन अक्सिजनको बोन्ड यसमा के हुन्छ, reaction due to breakage of carbon oxygen bond. यो अक्सिजन बोन्डको के हुन्छ यसमा सिम्पली ब्रेक हुन्छ र के हुन्छ C2H5OH बन्छ प्लस C2H5 एउटा आइदिन्छ, एउटा अल्कोहल बन्ने भयो, एउटा अल्काइल हेलाइडको फर्मेसन हुन्छ एट अर्डिनरी टेम्परेचर। तर यदि यसैलाई हामीले के गर्यो भने 100 डिग्री सेल्सियसमा राखिदियौँ भनेपछि 100 डिग्री सेल्सियसमा राख्ने बित्तिकै यो फर्मेसन के हुन्छ, सी यसमा दुईटा अल्काइल हेलाइड आइदिन्छ र त्यसपछि एउटा बन्छ हाम्रो वाटर मोलिकुल आउँछ। सो यसरी रियाक्सन चेन्ज भइरहेको हुन्छ हाम्रो चाहिँ, ठिक छ है। अब त्यस्तै अब नम्बर 3 मा छ हामीसँग अल्काइल ग्रुपको कारणले गर्दाखेरि रियाक्सन कसरी हुन्छ यसमा हेर्छौँ हामीले। नम्बर थर्डमा छ reaction with, number third is reaction with air. एयरसँग reaction गर्दा कसरी रियाक्ट गर्छ यसले, जस्तै हामीसँग CH3 CH2 CH2 CH3 छ, प्लस हामीले के गर्यो अक्सिजन राखिदियो यसमा। अक्सिजन राख्ने बित्तिकै यसमा के हुन्छ त, अब अक्सिजन राख्ने बित्तिकै यसले एउटा पेरोक्साइड बनाउँछ, अल्काइल ग्रुपमा गएर यसले आफूलाई जोडिदिन्छ भनेर भन्यो भने यसरी हामीले लेख्छौँ एउटा पेरोक्साइड बन्यो यसमा CH, यहाँ CH3 छ, भनेको यसलाई भनिन्छ डाइथाइल इथर पेरोक्साइड भनिन्छ यसलाई। हेर्नुहोस् त एकचोटि, यसमा के भन्नु डाइथाइल इथर पेरोक्साइडको फर्मेसन भयो हाम्रो। क्लियर भइरहेछ कन्सेप्ट। अब यसमा नम्बर 4 मा यदि हामी गयो भने रियाक्सन विथ हामीसँग छ Cl2 chlorine छ हामीसँग। अब कन्डिसन के छ भनेर भन्यो भने चाहिँ अक्सिजन छ हामीसँग CH2 CH3 छ यसमा, सिम्पल छ, गाह्रो केही छैन यसमा। यसलाई डार्कमा राख्यो हामीले, अँध्यारो रुममा राख्यौँ, अँध्यारो छ यो रात यता।
अब क्लोरिन छ हामीसँग, क्लोरिनले के गर्छ भने डार्क कन्डिसनमा फ्री रेडिकल धेरै बनाउनु पाउँदैन यसले, मतलब फ्री रेडिकल बन्दै बन्दैन यसमा। सो गएर सिम्पली के गर्छ भने अल्फा पोजिसन्समा गएर यसले एट्याक गरिदिन्छ। अब के हो अल्फा भनेको? यो अल्फा यो बिटा हो नि त, यो अल्फा यो बिटा हो नि त। एउटा क्लोरिन यहाँ गएर बसिदिन्छ, एउटा क्लोरिन यहाँ गएर बसिदिन्छ। Alpha alpha prime dichloro diethyl ether बन्यो यसमा चाहिँ, अथवा alpha alpha dichloro diethyl ether भनिन्छ हामीले यसमा। तर बाई the way यसमा हामीले लाइट राखिदियौँ, अब जेसुकै होस् हामीले लाइट राखिदियौँ। यसमा बन्यो सिएल, यहाँ CCl2 oxygen CCl2 CCl3 बन्यो। अब अल्फा त यहाँ सबै अल्फा बिटामा सबै जोड्यो भनेको पर क्लोरो डाइथाइल इथर भनिन्छ यसमा, पर क्लोरो डाइथाइल इथर भनिन्छ यसलाई। यो कुरा पनि हामीले यसमा बुझ्यौँ। यसरी हामीले हेर्छौँ केमिकल प्रपर्टिजहरू यसरी नै दिन्छ हामीलाई। यो अलिकति इम्पोर्टेन्ट छ, त्यस कारणले गर्दाखेरि अलिकति राम्रोसँग ख्याल राख्ने, सो बुझ्नु पनि पर्छ यसमा। ल्याङ्ग्वेजको पोर्सन तपाईँहरूले एनइबी प्रिपेयर गर्दै हुनुहुन्छ भने डेफिनेटली ल्याङ्ग्वेज लेख्नै पर्छ त्यसमा। ल्याङ्ग्वेज अलिकति मेन्सन गरिदिनुहोस्, एयरसँग रियाक्सन भयो भने के बन्छ यसमा। इन्ट्रान्सको लागि हो भने यो डेफिनेटली यति नै पुग्छ, योभन्दा बढी चाहिँदैन। के बनिरहेको छ प्रडक्टलाई हेर्ने, कुन कन्डिसनमा बनिरहेको छ, के ब्रेकेज भइरहेको छ यसमा। Reaction due to alkyl group यसमा भनिदिन्छु। Reaction due to alkyl group भनेको अल्काइल ग्रुपै चेन्ज आएको छ नि त यसमा। हामीले हेरौँ त एकचोटि, reaction due to alkyl group भनेको अल्काइल ग्रुपको पार्टले गर्दाखेरि हाम्रो यसमा के भइरहेको छ, चेन्जेस आइरहेको छ। ठिक छ, ल मैले मेटेँ। तपाईँले लेख्नु भएको छैन भने भिडियोलाई पज गरेर फेरि ब्याक गर्नुहोस्, लेख्नुहोस्। ल अगाडि बढौँ, अगाडि बढौँ है त। अब जस्तै मैले थोरै अलिकति पार्ट डिस्कस गर्छु एरोमेटिक इथरको बारेमा भन्छु मैले। यसमा चाहिँ एरोमेटिक भनेको चाहिँ कस्तो, बेन्जिनको रिङसँग एट्याच भएको, सिम्पल कुरा छ यसमा। यो छ हामीसँग OCH3 अथवा मिथोक्सी बेन्जिन भने पनि भयो, यसलाई मिथोक्सी बेन्जिन भने पनि भयो। यसलाई अर्को टर्म्सले हामीले भन्न सक्छौँ एनिसोल, यो भन्दा नि भयो, जुन राखे नि भयो। यसमा केही डाउट्स नै छैन। हाम्रो प्रिपरेसन कसरी गरिन्छ भनेर भन्यो भने चाहिँ यदि हामीले एउटा फिनोललाई एक्टिभ मेटलसँग राखिदियो भने यसले के बनाउँछ, सोडियम फिनोक्साइड बनाइदिन्छ र सोडियम फिनोक्साइडसँगै 1/2 H2 gas पनि के हुन्छ, निस्किन्छ यसमा। अब सोडियम फिनोक्साइडसँग त यो भनेको त हाम्रो के भयो, एउटा नेगेटिभ पोर्सन र पोजिटिभ पोर्सन भएको छ। यसमा CH3 x group राख्थेँ मैले, यो नेगेटिभले गएर फेरि एट्याक गर्छ, फेरि यो जान्छ, यहाँ हुन्छ SN2 reaction र SN2बाट हाम्रो बन्छ OCH3 plus NaX को फर्मेसन हुन्छ यसमा, भनेको मतलब एनिसोल फर्मेसन भयो। अब यसबाट बुझ्नुपर्ने कुरा के छ भने हामीले के के देख्न सक्छौँ कि यदि एनिसोल हामीसँग छ, यसलाई मैले मेट्छु है त, पहिला यति प्रिपेरेसन हेरौँ अनि त्यसपछि म मेट्छु, यसलाई मेटौँ है त। एरोमेटिक इथरलाई मैले मेटेँ। यसमा मैले के बुझाउन खोजिरहेको छु भने यो ग्रुप जुन देखिरहेको छौँ नि, अब यसमा मैले जान खोजिरहेको छु ESR reaction, electrophilic सब्स्टिट्युसनमा जान खोजिरहेको छु म चाहिँ। योसँग लोन पेयर छ, सो लोन पेयर भयो भने यसले के गर्छ भने यो ग्रुप यता सिफ्ट हुन्छ हाम्रो, बुझिराख्नु भएको छ है। भनेको मतलब यसको यो ग्रुप जुन छ यसले के गर्छ भने इलेक्ट्रोन रिलिजिङको काम गर्छ। सुनिराख्नुहोस्, इलेक्ट्रोन रिलिजिङको काम गर्छ, इलेक्ट्रोन रिलिज गरिरहेछ रिङलाई, रिङले तानिरहेछ। सो इलेक्ट्रोन रिलिज गरिरहेछ भने यसले रिङलाई के गर्छ, डेफिनेटली रिङलाई के गर्छ, एक्टिभेट गर्छ। यसले के गर्ने भयो, एक्टिभेट गर्ने भयो, राइट। अब फेरि यसमा जाऊँ, यदि यसमा हामीसँग के छ भने यदि इलेक्ट्रोन रिलिजिङ ग्रुप छ, रिङलाई के गर्ने भयो, एक्टिभेट गर्ने भयो। अब यही ग्रुप ESR मा गयो भने इलेक्ट्रोफाइल्सहरू कुन कुन साइडमा एट्याक हुन्छन्, अर्थो र प्यारामा जान्छन्। त्यसपछि थाहा भएकै कुरा हामीलाई हैन, सिम्पल। यसैलाई हामीले रेजोनेटिङ स्ट्रक्चरबाट पनि एक्सप्लेन गर्न सक्छौँ। OCH3 छ हामीसँग, यो पार्ट छ हामीसँग, यो लोन पेयरमा यसरी घुम्दै जान्छ, यसरी हामीले बनाउन सक्छौँ यसलाई। यहाँ नेगेटिभ है, यो आउँछ भने स्किप गरिदिन सक्नुहुन्छ तपाईँहरूले, केही फरक पर्दैन। यता म यता गएँ, कता, इधर चल मैं यहाँ, हो हो, यहाँ छ लोन पेयर छ यहाँ, यो गएर यता सिफ्ट भयो, यो गएर यता सिफ्ट भयो यसमा। अब यसमा के हुन्छ, के हुन्छ, यहाँ धेरै कुरा हुन्छ। डबल बोन्ड OCH3 छ यसमा, पोजिटिभ छ। यो ग्रुप गएर यता बाँध्छ, यो यता जान्छ हाम्रो। सो यसमा के भयो, यो ग्रुप यसरी जान्छ, यहाँ अक्सिजन OCH3 भइहाल्यो, लोन पेयर लोन पेयर, यो यसरी ग्रुपहरू हाम्रो बसिरहेछ। So that is the figure resonating structure of के हो यो चाहिँ एनिसोल हो नि त, रेजोनेटिङ स्ट्रक्चर अफ एनिसोल हो नि त हाम्रो। अब यसै एनिसोललाई हामीले के गर्न सक्छौँ भने यसमा ESR reaction गराएर हेरौँ एकचोटि। अब ESR मा हामीले के के पढेको छौँ त, एउटा सबसे फर्स्ट हामीले पढेको छौँ हेलोजिनेसन पढेको छौँ हामीले, त्यसपछि सल्फोनेसन पढेको छौँ हामीले, त्यसपछि फ्रेडल क्राफ्ट पढेको छौँ हामीले। मैले यसमा तिनवटा इक्जाम्पल दिन्छु, अरू तपाईँहरूले गर्न सक्नुहुन्छ। यसमा यो ग्रुप छ हामीसँग OCH3, यसमा क्लोरिनसँग AlCl3 FeCl3 मैले राखेँ। यसमा यहाँ के बन्यो, OCH3, यहाँ आएर क्लोरिन बस्यो, प्लस अर्को साइडमा के जान्छ, यहाँ OCH3, यहाँ गएर क्लोरिन बस्छ। यसको नाम अर्थोक्लोरो एनिसोल भन्न सकिन्छ यसलाई। Conc H2SO4 conc HNO3 बन्यो चाहिँ के यसमा OCH3 nitration भइरहेछ यसमा, हैन? OCH3 यसमा हाम्रो के भइरहेछ, नाइट्रेसन भइरहेछ। यसरी नाइट्रेसन गऱ्यौँ हामीले। सो अर्थोनाइट्रो एनिसोल भन्न सकिन्छ हामीले यसमा। Concentrate H2SO4 OCH3 SO3H plus यहाँ पनि के हुन्छ हाम्रो यो OCH3, यहाँ हुन्छ SO3H। अब यहाँ चाहिँ हामीले के देख्यौँ भने अर्थो पोजिसन्समा यो मेन फङ्सनल ग्रुपको काम गर्छ यसमा। मेन फङ्सनल ग्रुप यो हाम्रो साइड फङ्सनल ग्रुप मतलब प्रिफिक्सको काम गर्छ यसले। सो अर्थोमिथोक्सी अथवा 2 methoxy benzene sulphonic acid, 1 2 3 4 4 4 methoxy benzene sulphonic acid. यसरी हामीले इथरलाई हेर्न सक्छौँ। यसमा केही डाउट छ त इथरमा? केही डाउट्सहरू कन्फ्युजन्सहरू छ भने प्लिज एकचोटि मलाई कमेन्ट गर्नुहोस्। ओके, नबुझ्ने सायद छैन होला, बाई the way पढ्दा पढ्दै पनि हामी नबुझ्न सक्छौँ कुनै कुनै टाइम चाहिँ, त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, नबुझ्ने कुराहरू सोध्नुहोस् है, म यहीँ छु, म कतै पनि गएको छैन। सो आजलाई म यति नै गर्छु। Thank you very much.